त्यस देशसँग सम्बन्ध विस्तार गर्ने र त्यस देशको विभिन्न प्रतिनिधिको रूपमा गर्नुपर्ने तमाम कामहरू सञ्चालन गर्ने अनि नेपाली नागरिकहरू त्यहाँ जो हुनुहुन्छ उहाँहरूलाई विभिन्न सेवा सुविधाहरूको आवश्यकता पर्दछ, खास गरी पासपोर्ट लगायतका, त्यसको चाहिँ के अरे व्यवस्था गर्ने, कन्सुलर सर्भिसहरू प्रदान गर्ने, विदेशी नागरिकहरूलाई भिसा लगायतका सेवाहरू प्रदान गरिदिने र त्यसपछि प्रमुख गन्तव्य, श्रमको प्रमुख गन्तव्य देश भएको कारणले गर्दाखेरि त्यसमा तमाम सुविधाहरू उपलब्ध गराउने, उहाँहरूको कामलाई अनुकूलन प्रदान गर्ने अनि नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन विशेष पहल गर्ने अनि नेपालका तुलनात्मक लाभका वस्तुहरूको निकासी बढाउनलाई विशेष पहल गर्ने र त्यहाँ भएका विभिन्न नेपाली पेसा व्यवसायीहरू छन्, प्रवासी डायस्पोरा छ, त्यहाँ उहाँहरूसँग भएको ज्ञान, सिप, उहाँहरूसँग भएका स्रोतहरू चाहिँ नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने। यी कुराहरू चाहिँ हाम्रो कन्भेन्सनल भनौँ, जहाँ जहिले पनि आफूले जिम्मेवारी पुरा गर्ने सन्दर्भमा यसै दायराभित्र रहेर आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। र यिनै जुन उल्लेख गरिएका विषयहरू छन्, यी विषयहरूमै केन्द्रित रहेर मेरा कार्यक्रमहरू पनि अगाडि बढ्नेछन्।